दर्शक महानुभावहरू, तपाईहरुलाई ओएस नेपालको लाइभ स्ट्रिममा स्वागत छ। म राजेन्द्र ताम्राकार। आज हामीले धनगढी उपमहानगरपालिकाको बाटोको अवस्थालाई लाइभ समक्ष देखाइरहेका छौँ र हाम्रो यस धनगढी उपमहानगरपालिकाका मेयर पनि हुनुहुन्छ निर पौडजी। अनि यहाँको अवस्था हेर्नुहोस्, यस्तो छ, बाटोलाई सुधार गर्न सकेका छैन, मान्छेहरूलाई हिँड्न पनि गाह्रो भइरहेछ, एकदमै एकदमै अप्ठ्यारो महसुस भइरहेछ। बाइकमा हिँड्दाखेरि पनि अब यो हिउँदको महिनामा पनि अब पानी हालेर रोडमा अब यस्तो अवस्था भएको छ कि अब यो पानी नहाल्दा पनि धुलोले ख्याप्ने र पानी हाल्दाखेरि चाहिँ बाइकमा, साइकलमा अनि यस रोडको छेउछाउमा हिँड्नै नहुने भएको छ। ल हेर्नुहोस्, यसरी आउँछ छ्यापछ्याप्ती, बाटोमा हिँड्ने व्यक्तिहरूलाई पनि एकदमै गाह्रो भइरहेछ। र यो अवस्थालाई यहाँको ठेकेदारको कमी कमजोरीले हो कि यहाँको परदेशीय सरकारको लापरवाहीले हो, अहिलेसम्म लगभग अहिले 3 वर्षभन्दा बेसी भइसक्यो, अझै पनि यो बाटोको कार्य चाहिँ सम्पन्न हुन सकेको छैन। 2 वर्षमा सकिने भनेर यसको 2 वर्षमा सकिने भनेर कुरा गरिए पनि, सम्झौता गरिए पनि अहिलेसम्म चाहिँ 3 वर्ष बेसी हुँदाखेरि पनि यो बाटोको अवस्था जस्ताको त्यस्तै छ। ल हेर्नुहोस्, यहाँ हिँड्ने मान्छेहरूलाई पनि एकदमै गाह्रो छ, ख्याप्ती भइरहेछ। यसै क्रममा हामीले यसरी यहाँ मान्छेहरूलाई बाटो काट्न पनि गाह्रो छ। दाइ तपाईँ कताबाट आउनुभयो? ए यतै हो घर हो? ए तपाईँलाई हाम्रो यस ओएस नेपालको लाइभ स्ट्रिममा स्वागत छ। अनलाइनबाट चाहिँ विश्वभरबाट सबैले हेरिराख्नु भएको। दाइ यताको के भन्नु न, तपाईँले कतिको गाह्रो फिल भइरहेको छ यतातिर हिँड्न?
म यहाँको बासिन्दा होइन, म खालि थाहा छैन मलाई त्यति।
ए अलि कस्तो छ फिल? गाह्रो छ? गाह्रो छ है। एकछिन हामीले यहाँको बासिन्दालाई सोध्न गइरहेका छौँ। छेउछाउमा बाटोको अवस्था एकदमै खराब छ र यहाँ मान्छेहरूलाई दाइ तपाईँ नमस्ते दाइ, कुन ठाउँबाट आउनुभयो?
यहीँबाट बनाउने।
ए अनि तपाईँलाई चाहिँ हाम्रो ओएस नेपालको लाइभ स्ट्रिममा स्वागत छ। हामी चाहिँ यो बाटोको अवस्थालाई चाहिँ ओएस नेपालको लाइभ मार्फत विश्वभर सबैलाई देखाउन गइरहेको छ। कतिको अप्ठ्यारो भइरहेछ त तपाईँलाई यसो हिँड्दाखेरि?
अहिलेको यो अप्ठ्यारो छ धेरै।
एकदमै अप्ठ्यारो छ है?
यो कस्तो छ भने तपाईँको यो बाटो बनिएको छैन होइन, अब यसले गर्दा अप्ठ्यारो भइरहेको छ।
हजुर हजुर, अप्ठ्यारो भइरहेछ है। यहाँको के छ, ठेकदारको लापरवाहीले हो कि के छ?
अब जे जस्तो भए पनि होइन, त्यो चाहिँ अब टाइममा सम्पन्न हुनुपर्छ होइन।
हजुर हजुर हजुर
वास्तवमा सर्वसाधारणलाई सबैलाई चाहिँ एकदम असहज छ, राति हिँड्नुपर्छ होइन, जति बेला पनि हिँड्नुपर्छ।
हजुर
अफिसमा अब हेर्नु न, अब चाप छ है, सबै ठाउँ जानुपर्छ।
हजुर, त्यही त।
मेन बाटो यही हो, धेरै गाह्रो।
हजुर, तपाईँको बाइकको अवस्था पनि हेर्दाखेरि ल हेर्नुहोस् त, यस्तो छ है। अब अफिस जानको लागि तयार भएर आउनु भएको छ।
म अफिस गइरहेको छु अहिले,
अब यो बाटोले गर्दाखेरि चाहिँ मान्छेलाई धुलो र हिलो बनाइदिने है।
पुरो हिलो छ अब होइन, गाह्रो छ।
ए एकदमै गाह्रो छ। ल धन्यवाद है दाइ, तपाईँले हाम्रो यस लाइभ स्ट्रिममा आफ्नो केही विचारहरू राखिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद है। एकदमै गाह्रो छ। जस्तै दाइ एकछिन कुर्नुहोस् त। दाइ तपाईँलाई हाम्रो यस ओएस नेपालको लाइभ स्ट्रिममा स्वागत छ। हामीले यहाँ फेसबुक मार्फत चाहिँ विश्वभरलाई तपाईँको यो लाइभ देखाइरहेको छौँ, त्यही भएर केही कुराहरू तपाईँलाई हामी सोध्दै गएर यो बाटोमा हिँड्दाखेरि कतिको अप्ठ्यारो भइरहेछ दाइ?
अप्ठ्यारो त धेरै छ सर,
धेरै अप्ठ्यारो भइरहेछ है। तपाईँले के गर्नुहुन्छ? दुध बेच्ने काम गर्नु के हो दाइ यसमा?
दुध हो।
दुध हो है। ए यो साइकलमा चाहिँ दुध लगेर बेच्दाखेरि यो बाटोमा हिँड्दाखेरि कतिको अप्ठ्यारो महसुस भएको छ?
अप्ठ्यारो त धेरै छ, अब हिँडेर लैजानुपर्छ।
हिँडेर लग्नुपर्छ है।
मैले चलाइरहेको छु, साइकल स्लिप हुन्छ,
हजुर,
अप्ठ्यारै छ भनौँ।
ए एकदम धेरै अप्ठ्यारो छ है। तपाईँलाई जे होस् साइकलमा हिँड्दाखेरि पनि अप्ठ्यारो छ, अब हिँडेर जाने व्यक्तिहरूलाई पनि अप्ठ्यारो छ है, एकदमै अप्ठ्यारो छ है।
अप्ठ्यारो छ, अप्ठ्यारो छ। पानी फालेको छ, हिँडेर गइरहेको छ, जम्मै ढिलो गरी सबै शरीरमा कठिनाइ छ।
हजुर हजुर। हाम्रो यहाँ उपमहानगरपालिकाका मेयरजी चाहिँ निर्पावरजी हुनुहुन्छ है। अनि उहाँ के छ यो कसको चाहिँ लापरवाहीले, यो ठेकदारको लापरवाही हो कि के छ सर यसमा?
अब ठेकेदार भन्ने कि सरकारकै लापरवाही भयो, ठेकेदारको पनि भयो, सरकारको पनि भयो,
हजुर। ए यो जे होस् अब जसले जे गरे पनि दुःख चाहिँ सर्वसाधारणले पाउनु परेछ है।
केही हुँदैन सर्वसाधारण।
ल धन्यवाद है त तपाईँलाई हाम्रो यस लाइभमा बोलिदिनु भयो, त्यसको लागि धन्यवाद। दर्शक महानुभावहरू, अब यहाँको अवस्था, यो बाटोको अवस्था हेर्ने हो भने एकदमै गाह्रो छ। यसलाई अब सुधारको लागि यहाँको स्थानीय सरकारले पहल नगरे हो कि ठेकदारले लापरवाही गरे हो कि या सबै मिलेर चाहिँ यो बाटोको अवस्थालाई चाहिँ बिस्तारै सुस्त गतिले लगाउँ भन्ने तरिकाले तपाईँ रोक्नु। दर्शक महानुभावहरू, तपाईँ यहाँको बासिन्दा हो?
हजुर, मेरो उत्तर बिहान।
ए कुन ठाउँ हो घर? उत्तरमा नि। ए अनि तपाईँलाई कस्तो फिल भइरहेछ सर, यो बाटोमा हिँड्दाखेरि कतिको अप्ठ्यारो भइरहेछ?
अप्ठ्यारो भन्दा पनि अब विकासको काम हुँदैछ, अब अलिकति त हामी पनि समस्या झेल्नुपर्छ।
हजुर
अब के गरौँ, अलिकति समय लेट भइराखेको छ।
हजुर।
अब विकासको काम हुँदाखेरि अलिकति गाह्रो पनि हुन्छ।
गाह्रो।
अलि चाँडै हामी राम्रो बाटोमा हिँड्न पाउँछौँ कि भन्ने आशा हो।
हजुर हजुर।
अलिकति छिटो भयो भने राम्रो हुन्छ कि भन्ने।
ए ल ल धन्यवाद है तपाईँले हाम्रो यसमा जिज्ञासा ल दर्शक महानुभावहरू, आजको लाइभ स्ट्रिम चाहिँ हामीले यहीँ समाप्त गर्न गइरहेका छौँ। अझै पनि यस्तै यस्तै खबरहरू ल्याएर हामी उपस्थित हुने नै छौँ। अहिलेका लागि हस् त, बिदा पाऊँ।